सभापति रवि लामिछानेलाई भेटेर ठिक बाहिर यति बेला निस्किने क्रममा आउनुहुन्छ, हामी उहाँसँग संवाद पनि गर्छौँ।
रास्वपा एउटा होप हो। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नुहोला, थर्काउनु होला, गाली गर्नुहोला, भोट नदिनु होला, सबै गर्नुहोला, तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ।
विधिभन्दा बाहिरबाट उम्मेदवार आउनुहुन्न, पार्टी सभापतिले टीका लगाइदिएर उम्मेदवार आउनुहुन्न, कार्यवाहक सभापतिले टीका लगाइदिएर उम्मेदवार आउनुहुन्न।
यो त्रास डर केही न केही के गरौँ के गरौँ भन्ने खालको छटपटी हुन्छ नि, सायद त्यसैले गर्दा होला यहाँ राख्यो भने चाहिँ अलिकति डर हुन्छ कि भन्ने हिसाबले होला उहाँहरूले नखुल्याउनु भयो। अब त्यो पनि केही फरक पर्दैन, त्यो पनि केही फरक पर्दैन।
सत्ता सञ्चालन हेऱ्यो भने लगभग 35-38 वर्षसम्म पुराना राजनीतिक दलले राजनीतिक दललाई कमाई खाने भाँडो पनि बनाए, जनतालाई डेलिभरी दिन सकेनन्। यो अवस्था भएको हुँदाखेरि हामी अब जनतामा डेलिभरीको लागि जानुपर्छ, विकास निर्माणको लागि जानुपर्छ।
जेल बाहिरको रवि लामिछाने भन्दा जेलभित्रको रवि लामिछाने झनै तपाईँको पुरानो सत्ताको लागि चाहिँ अलिकति च्यालेन्ज भएर आयो भन्ने कुरा गर्नुभएको थियो। तर यथा नाइँ, शक्तिशाली इन the sense कि मैले भन्न खोजेको होइन, अस्ति हाम्रो विजय कुमारले भन्नुभएको थियो सायद होइन।
जेलभित्र चाहिँ उहाँ अझ शक्तिशाली हुनुहुन्छ।
रविजीले गर्नुभएको त्याग जुन चाहिँ होइन, एउटा देशमा परिवर्तन मैले केही गर्न सकिनँ, म भित्र छु केही गर्न सकिनँ, तर तपाईँहरू बाहिर हुनुहुन्छ, तपाईँहरूले गर्नुहोस् भनेर जुन किसिमको उहाँले हामीलाई अझै हौसला जुन ऊर्जा दिनुहुन्छ, त्यो ऊर्जा चाहिँ हामीले साथमा लिएर हिँडेका छौँ।
हामी जनताले पनि कस्तो नेता चुन्यौँ त, होइन?
त्यो सञ्जाल तोड्न सक्नुहुन्छ त?
सकिन्छ। किन अब तपाईँले त्यहाँ हेर्नुभयो भने रास्वपाले तोड्छ।
रास्वपाले तोड्छ?
अब तपाईँको रास्वपाको आफ्नो सङ्गठन त छँदैछ, बाहिरको पनि होइन। अब म त त्यहाँ किनभने स्थानीयवासी हुँ, अहिलेको मात्र निर्वाचन हेरेको छैन नि त, तेस्रो चौथो सबै निर्वाचन हेरेको छौँ।
रुपन्देही कस्तो ठाउँ रहेछ, सबै अब्बल अब्बल साथीहरू आउनुभयो होइन। हामीलाई त छान्न अझै पनि सचिवालयलाई अब त्यो खोलिसकेपछि मार्क पनि के हुने भन्दा 20को 19मै तपाईँको जसले टिकट पाए पनि होइन, एउटाले तपाईँको धेरै नम्बर पाउने, एउटा फेल हुने अवस्था त छँदै छैन त्यहाँ। कसैले 90 पाउने होला, कसैले 89 पाउने होला, कसैले 85 पाउने होला, यही किसिमले नै हुन्छ। र यो किसिमले भएको कारणले उहाँ असाध्यै खुसी हुनुहुन्छ कि मैले रूपन्देहीबाट यसरी 9 जना साथीहरू होइन, जसले समाज बुझ्नुभएको छ, जसले राजनीति बुझ्नुभएको छ, जसले त्यहाँको भूगोल बुझ्नुभएको छ र जसले भोलि राष्ट्रिय राजनीतिमा पनि भूमिका खेल्न सक्नुहुन्छ, यस्ता अब्बल साथीहरू पाउँदा असाध्यै खुसी छु भन्ने किसिमको अभिव्यक्ति दिनुभएको थियो।
हाम्रो पार्टीमा लगभग त्यस्तै अभ्यास चाहिँ लगभग देखिएको छ। पार्टी सभापतिलाई नचिन्ने कति हुनुहुन्छ होइन,
भनेको उम्मेदवारहरूको आकाङ्क्षीले पनि चिन्नु भएको छैन,
पर्सनल्ली होइन, चिन्न त चिन्नु भएको थियो, तर एकले अर्कालाई भन्नाले पर्सनल गफै गरेको होइन, व्यक्तिगत रूपमा भेटघाट भनेको नभएको पनि हुनसक्छ।
व्यक्तिगत
त्यो अवस्था हुँदै गर्दा पनि अब हामीले त्यो जुन अब 9 जना हामी मध्ये जो चुनावमा जाँदैछौँ उहाँलाई चाहिँ सहयोग गर्ने कुरामा चाहिँ कहीँ कतै पनि कमी नहोस् है, तपाईँ हामीसँग पनि पर्सनली चिनजान गर्न पाइयो। र त्यसै गरेर अब त 1.5 वर्ष मात्रै त बाँकी छ नि, यी 9 जनालाई सेटल गर्ने कुरामा मैले कहीँ कतै पनि कुनै पनि खालको मैले कहीँ कतै पनि कमी कमजोरी राख्न दिँदिनँ, हजुरहरूलाई एउटा गुनासो राख्ने पनि मैले मौका दिँदिनँ भनेर पनि उहाँले भन्नुभयो। त्यही भएर हामी अलिकति लामो बस्यौँ कि हामी केही बेर कुर्यौँ पनि, किनभने त्यहाँ कुर्नुपर्ने अवस्था पनि भएको हुँदाखेरि अलिकति लामो देखियो।
यहाँहरूको जुन यो कार्यक्रमको छनौटको जुन यो कार्यक्रम छ नि, यो त्यति बेला निकै चर्चाको विषय बनेको छ।
हजुर,
कसैले स्टन्ट भनेका छन्। र तपाईँहरूको यो भोगाई कस्तो रह्यो? यो चाहिँ के खालको तपाईँहरूको यो छनौट कार्यक्रम हो जुन उम्मेदवार छनौट गर्नुभएको छ?
यस्तो भयो। अब मेरो व्यक्तिगत राय सोध्नुहुन्छ भने मलाई लाग्यो चाहिँ अलिकति लामो भयो कि भन्ने चाहिँ मलाई पर्सनल ओपिनियन, तर हामी कलेक्टिभ रूपमा भन्दै गर्दा त्यो पनि भन्ने अवस्थामा छैनौँ। हामीले त्यसलाई चाहिँ विधि र प्रक्रिया स्वीकारिसकेका छौँ। हिजो पार्टी उपसभापतिसँगको हाम्रो डिनर टक अथवा एउटा मिटिङ हुँदै गर्दाखेरि यो विधि र प्रक्रियालाई अन्य राजनीतिक दलले पनि स्वीकार्न खोजेको भन्ने सन्देश पनि दिनुभयो उहाँले। भनेको उहाँहरूको अब अफिसियल हाई लेभल टकिङहरूमा अरू राजनीतिक दलका नेतृत्वहरूसँग कुरा गर्दै गर्दाखेरि लेसन होइन, यही चुनावमा पनि मैले सुनेअनुसार अन्य कुनै राजनीतिक दल जसले रुपन्देही क्षेत्र नम्बर 3 मा पनि उम्मेदवार उठाउन खोज्दै हुनुहुन्छ उहाँले पनि प्राइमेरी गर्ने भन्ने कुरा आइसकेको छ भनेपछि त यसलाई त कसरी स्टन्ट भन्ने?
लेसन लिन सक्छन्।
This is actual democracy, प्रजातन्त्र भन्ने नै यही हो।
तर धेरै जसो पार्टीमा हामीले देखेका छौँ सभापतिले नै टिकट छनौट गरेर टिका लगाइदिएर मजाले यो मेरो विश्वासिलो पात्र हो भनेर टिकट दिएको हामीले देख्दै आएका छौँ ठुल्ठुला पार्टी भनिएका स्थापित दलहरूमा। रास्वपाले यो यस्तो खालको अभ्यास गरिरहँदा एक खालको त्यो रिस्क नै लिएर तपाईँहरू अगाडि बढेको जस्तो लाग्दैन?
यसलाई यसरी पनि हेरौँ। अब भर्खरै भित्र गएर हामी पार्टी सभापतिलाई भेटेर आयौँ। मलाई पार्टी सभापतिले सुलभजी तपाईँलाई टिकट दिएँ अथवा अर्को फलानालाई दिएँ, सुलभजी सहयोग गर्नुहोस् भनेर अहिलेसम्म उहाँले बोल्नु भएको अवस्था छैन। भनेपछि उहाँलाई पनि थाहा छैन कि को उम्मेदवार आउँदैछ। पार्टीको सचिवालयमा अब अहिलेसम्मको अङ्कभारका आधारमा हामीले निर्णय गर्छौँ भन्ने खालको सन्देश पार्टी सभापतिले त्यसरी दिइरहेको अवस्था हुँदै गर्दाखेरि यसले मलाई कतै पनि लाग्दैन कि यसले कतै पनि हामीलाई प्रतिकूल असर गर्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन। यसले बृहत रूपमा अरू राजनीतिक दललाई पनि हामीले जुन चेन अथवा ल्याडर प्रिन्सिपल भन्छ कि मैले राजनीतिक दलमा माथि जाने अस्त्र भनेकै कति वर्ष कुनै ठाउँमा काम गर्यो, कतिजना मान्छेलाई रुझायो, अथवा पार्टी सभापतिलाई के गर्यो, कतिसम्म दामै दिएर चाहिँ समानुपातिक अथवा प्रत्यक्षको टिकट किन्यो भन्नेसम्मको चाहिँ हामीले त्यहाँसम्म देखिरहेको अवस्था छ।
टिकट किन्यो।
त्यसको विशुद्ध उल्टो कुरा होइन, यहाँ चाहिँ समाजमा कति योगदान गर्यो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कति योगदान गर्यो भनेर होइन, जुन हाम्रो पार्टी सभापतिले पनि त्यत्रो हृदय ठुलो पार्नु भएको छ नि, पार्टी उपसभापति भनेर चाहिँ स्वर्णिमजीलाई पनि कस्तो मजाले इन्ट्री गराउनु भयो। यी लगायतको कुराहरूले हाम्रो पार्टीमा आकर्षण पनि बढाएको छ, यसले झन् बढाउने पनि भयो हाम्रो प्रेजेन्स चाहिँ भन्ने पनि मलाई लाग्छ।
करण दादा, अन्तिममा रूपन्देहीमा धेरै पार्टीहरूको उम्मेदवार हुँदैछ, रास्वपा चाहिँ किन ठ्याक्कै रूपन्देहीमा अरूभन्दा फरक, तपाईँहरूले फरक खालको एउटा चाहिँ त्यो कार्यक्रम पनि गराउनु भएको छ, रास्वपाले जित्नु चाहिँ किन पर्ने खासमा रूपन्देहीमा?
रास्वपा आफैमा एउटा रेभोल्युसन हो है, जुन रेभोल्युसन मलाई लाग्दैन हामी बन्दुक उठाएर गर्छौँ अथवा चाहिँ आन्दोलन गरेर गर्छौँ। यो चाहिँ हाम्रो भोटबाटै हुन खोजेको रेभोल्युसन हो। हामीले आजसम्मको सत्ता सञ्चालन हेऱ्यौँ भने लगभग 35-38 वर्षसम्म पुराना राजनीतिक दलले यो राजनीतिक दललाई कमाइ खाने भाँडो पनि बनाए, जनतालाई डेलिभरी दिन सकेनन्। यो अवस्था भएको हुँदाखेरि हामी अब जनतामा डेलिभरीको लागि जानुपर्छ, विकास निर्माणको लागि जानुपर्छ। देश छोडेर सबै युवाहरू चाहिँ बाहिर जान थालिसके। अब तपाईँ हामी लगभग तपाईँ अब पत्रकार साथीहरूले पनि सोच्नु पर्ने बेला छ होला, कतिजना हजुरकै साथी मित्रहरू पनि विदेश बासिरहनु भएको अवस्था छ होला। यस्तो अवस्था देख्दा देख्दै अब राज्यका संयन्त्रहरू सबै किन्ने बेच्ने है, फलानु पदमा जाँदा पनि किन्ने बेच्ने, फलानु पदमा पनि नियुक्त हुन पनि किन्ने बेच्ने, त्योसम्मको अवस्था छ। मेरिटलाई कहिल्यै पनि सम्मान गर्न सकेनौँ हामीले। हेर्नुहोस् है, यो मेरिटोक्रेसी भन्छ नि होइन, विज्ञतालाई कहिले पनि सम्मान नगर्ने है, आफ्ना खोल्टीबाट मात्रै मान्छे निकाल्ने, अब दामै बुझाउनु पर्ने सम्मको अघि कुरा पनि हामीले गऱ्यौँ। त्यस्तो अवस्था चाहिँ अब रास्वपाले गर्नु हुँदैन। यदि रास्वपाले त्यो गर्छ भने रास्वपा पनि खतम हो भनेर तपाईँहरूले नै प्रश्न उठाउन थाल्नुपर्छ। मैले पनि उठाउँला त्यो प्रश्न, तर अहिलेसम्म त्यो अवस्था देखि नसकेको हुँदाखेरि रास्वपा एउटा होप हो है, एउटा चाहिँ सूर्यको किरण हो। त्यो किरण जसरी आइरहेको अवस्थामा चाहिँ त्यो किरणलाई जिताउँ है, भोलिका दिनमा यसले राम्रै गर्नेछ। गलत गर्यो भने तपाईँहरूले दण्ड दिन चाहिँ रेडी भएर बस्नुपर्छ जनताहरू है। हामी पनि गलत कुनै दिन भयो भने हजुरहरूले प्रश्न गर्नुहोला, थर्काउनु होला, गाली गर्नुहोला, भोट नदिनु होला, सबै गर्नुहोला। तर अहिले चाहिँ हामी बिग्रिसकेको अवस्था नभएको हुँदाखेरि यो नबिग्रिएको अवस्थामा चाहिँ तपाईँले विश्वास चाहिँ गर्नुपर्छ, भोट चाहिँ हाल्नै पर्छ भनेर भने यता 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 पनि सर।
अब चाहिँ रूपन्देहीमा तपाईँहरू हुनुहुन्थ्यो, एकैछिन एउटा प्रश्न तपाईँलाई नै राखेँ मैले। रूपन्देहीमा तपाईँहरू हुनुहुन्थ्यो, तर रूपन्देहीबाट तपाईँहरूको सभापतिलाई अड्डासार गरेर यहाँ ल्याइयो। रूपन्देहीमा निर्वाचनै भइरहेको छ, यो अवस्थामा सभापतिलाई अड्डासार गरेर यहाँ लिएर आइरहँदाखेरि यसले कस्तो खालको चाहिँ म्यासेज दिएको छ, यसबारे चाहिँ तपाईँको धारणा के छ उहाँको अड्डासार लिएर?
यसमा अब राज्य सत्ता पनि अलिकति डरायो कि सशङ्कित भयो कि भन्ने पनि हामीले रूपन्देही क्षेत्र नम्बर 3 का स्थानीय बासिन्दाहरूसँग कुरा गर्दै गर्दाखेरि त्यो कुरा मैले लगभग पाएको छु। इलेक्सन नराम्रोसँग हारिने भन्ने सत्ता पक्षको जुन अब निष्कर्ष लगभग लगभग निस्कियो पनि उहाँहरूको, त्यही भएर इलेक्सन अगाडि चाहिँ रविजीलाई त्यहाँ राख्नु हुँदैन पार्टी सभापतिलाई भन्ने खालको उहाँहरूको जुन देखियो त्यस अनुसार पनि अड्डासार गरिएको अवस्था छ। उहाँलाई अड्डासार गर्नुपर्ने त्योभन्दा धेरै पहिला थियो, किन भन्दाखेरि अदालतले पनि, जिल्ला अदालतले पनि त्यो विषयमा अड्डासार गर्नु भनेर आदेश पनि गरिसकेको अवस्था थियो। र उहाँलाई कसरी राखियो भन्दाखेरि सोलिटरी कन्फाइनमेन्ट भन्छ कि हाम्रो कानुनी भाषामा, त्यो भने गोल घरमा राखे जस्तो उहाँलाई है हाम्रो अन्तर्राष्ट्रिय कानुनले 15 दिनभन्दा बढी चाहिँ गोलघरमा राख्नु पनि हुँदैन भनेको छ। उहाँकै सेक्युरिटीको लागि भनेर उहाँको फ्रिडम पनि कर्टेल गरिरहेको अवस्था छ होइन। त्यो अवस्था हुँदै गर्दाखेरि उहाँलाई पहिला नै ल्याउनु पर्थ्यो, तर इलेक्सनको ठ्याक्कै अगाडि ल्याउन खोज्दै गर्दाखेरि र अझै तपाईँहरूले थाहा पनि पाउनु होला, सामाजिक सञ्जाललाई दर्ता भएनन् भने एक हप्ताभित्र बन्द गर्ने भन्ने खालको पनि आयो होइन। यी लगायतको सबै कुराहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाम्रो यो विधि र प्रक्रियालाई राम्रो मान्छेलाई रोक्न भनेर चाहिँ सत्ता पक्षले गरेको एउटा प्रपञ्च हो।
उहाँको सामाजिक सञ्जालमा पनि अङ्कुश तपाईँहरूकै कारण लाग्यो।
हो, हामीलाई नै रोक्ने भनेर चाहिँ सरकार अगाडि बढिरहेको छ। यसमा हामी अब सशक्त रूपमा अब इलेक्सनले म्यासेज पनि दिन्छ अवश्य नै। हामीले जितिसकेपछि सरकारले अब हामीलाई हेर्ने दृष्टिकोण अवश्य पनि परिवर्तन गर्छ भन्ने चाहिँ मलाई लागिरहेको
एउटा अन्तिम अब तपाईँलाई 9 जना उम्मेदवार हुनुहुन्छ, सम्भवतः तपाईँ सिलेक्ट हुन पनि सक्नुहुन्छ, नहुन पनि सक्नुहुन्छ, हाम्रो शुभेच्छा छ यद्यपि।
छ।
तर यदि तपाईँ सेलेक्सन हुँदै गर्दाखेरि या तपाईँले दावा दिँदै गर्दाखेरि तपाईँ चाहिँ त्यो क्षेत्रमा दावेदार हुनैपर्छ या त उम्मेदवार हुनैपर्छ भन्ने आधार चाहिँ के हो?
म हुनै पर्छ भन्ने आधारै छैन, म नहुन पनि सक्थेँ। त्यहाँ अब जुन स्वर्गीय दीपक बोहराजी को दुर्घटना भएर उहाँ
9 जना मध्ये एकजना त तपाईँको पनि आकाङ्क्षा त होला नि, मै हुनुपर्छ भन्ने चाहिँ के छ?
हो छ, मै हुनुपर्छ भनेर फेरि भन्यो भने फेरि त्यसले गलत सन्देश दिन्छ। म त्यो कुरा नबनाऊ। हाम्रो 13 गतेसम्मको प्रतिस्पर्धामा तपाईँहरूले हेर्नुभयो भने मै हुनुपर्ने मैले आधार र कारण त्योभन्दा अगाडि नै दिइसकेँ।
अब यो 14 र 15 गतेपछि मैले त्यो उत्तर दिनु जायज हो जस्तो मलाई लाग्दैन। हामी एक भयौँ, अब हामी 13 गतेसम्म मात्रै प्रतिस्पर्धामा थियौँ, त्यसपछि छैनौँ। त्यही भएर जो आए पनि म नै आए सर चाहिँ मैले मान्नेवाला छु। त्यही भएर मेरो आधार कारण मैले दिनुपर्ने अब चाहिँ मलाई लाग्दैन केही पनि छ।
हस्, best wishes, thank you, शुभेच्छा छ हाम्रो।
Thank you, thank you, thank you.
सभापतिले हामीसँग गर्नुभएको संवाद के हो भन्दाखेरि यो ऐतिहासिक घडीमा तपाईँ हुनुहुन्छ, इतिहास लेख्ने अवसर छ, रुपन्देही 3बाट तपाईँहरूले इतिहास लेख्न सक्नुहुन्छ, यो मुभमेन्टलाई बढाउने तपाईँहरूको अभिभारा छ र यो मुभमेन्टलाई चाहिँ राम्ररी अगाडि बढाउनु होला भन्ने हामीलाई शुभकामना दिनुभयो,
भनेको उहाँको कुनै खालको त्यो पर्सेप्सन अब चाहिँ यो खालको चाहिँ उम्मेदवार आउनुपर्छ या त फेरि त्यो खालको उम्मेदवार आउनुपर्छ, केही उहाँले धारणा राख्नुभयो उम्मेदवारीलाई लिएर?
राख्नुभयो। उहाँले के भन्नुभयो भन्दाखेरि यो विधिबाट जो अब्बल ठहरिन्छ त्यही नै उम्मेदवार आउनुपर्छ भन्ने धारणा प्रष्ट रूपमा राख्नुभयो। विधिभन्दा बाहिरबाट उम्मेदवार आउनु हुन्न, पार्टी सभापतिले टीका लगाइदिएर उम्मेदवार आउनुहुन्न, कार्यवाहक सभापतिले टीका लगाइदिएर उम्मेदवार आउनुहुन्न। त्यो विधिले जो उम्मेदवारलाई उम्मेदवार छनौट गर्छ त्यो उम्मेदवारभन्दा अन्य उम्मेदवार आउनै हुन्न। त्यसर्थ अहिलेसम्म पनि हामी सब अनभिज्ञ नै छौँ को उम्मेदवार हुन्छ भन्ने कुरा, र त्यो विधिमा टेकेर जाने हो भने यो कुरा रूपन्देहीको होइन, भोलि यही विधिलाई हामीले, यही विधिको हाम्रो अलिकति सर्टर भर्सनलाई चाहिँ हामीले राष्ट्रिय रूपमा लिएर जाने हो। तसर्थ यो विधिलाई चाहिँ तपाईँहरूले मानेर जानु होला र यसबाट आएको उम्मेदवार नै अब्बल उम्मेदवार हुन्छ भन्ने कुरा उहाँले राख्नुभयो।
तपाईँहरूले निकै लामो समय भेटघाट गर्नुभयो है, भेटघाट गर्दाखेरि पनि झन्डै झन्डै आधा घन्टा 45 मिनट जति भेटघाट भयो।
हजुर,
त्यस अर्थमा चाहिँ के त्यस्तो संवाद भयो, के चाहिँ गर्दै हुनुहुन्थ्यो त्यत्रो लामो समयसम्म?
होइन, हामी केही समय त्यहाँ कुर्नु पर्ने अवस्था भयो होइन, त्यहाँ अन्य अर्को साथी पनि हुनुहुन्थ्यो, त्यो गर्दाखेरि अलिकति समय लाग्यो। तर त्यसबाहेक त राष्ट्रिय राजनीतिको बारेमा यसो छलफल हुने भयो होइन। रूपन्देहीको भूगोल, म आफै रूपन्देहीको भएको कारणले, रुपन्देही 3 को भएको कारणले हाम्रो त्यहाँ स्थिति के छ, कस्तो किसिमले जानुपर्छ होला भन्ने सुझाव पनि त्यहाँबाट लिनुभयो होइन, त्यहाँको अवस्था के छ भन्ने कुरा लिनुभयो। तर के कुरामा सुझाव लिनुभन्दा कोलाई लग्दाखेरि हुन्छ भन्ने सुझाव लिनु भएन कि हाम्रो अब स्ट्रेटेजी के हुनसक्छ, हाम्रो त्यहाँनिर अवस्था के छ होइन, र चुनाव हार्ने जित्नको लागि चाहिँ फेरि हामी अनैतिक मिन्सबाट हामी कुरा जाने कुरै भएन। त्यहाँको अवस्थामा चाहिँ हामीले नैतिक विजय कसरी प्राप्त गर्न सक्छौँ भन्ने कुरामा चाहिँ उहाँले आफ्नो एउटा भिजन पनि दिनुभयो अनि मसँग पनि केही एउटा सुझावहरू पनि लिनुभयो,
भनेको उहाँले तपाईँहरूबाट सुझाव लिनुभयो, के
हामीलाई सुझाव पनि दिनुभयो अनि हामीसँग सुझाव पनि लिनुभयो।
तपाईँहरूले के सुझाव दिनुभयो उहाँलाई?
हामीले के भन्यौँ भन्दाखेरि चाहिँ त्यो ठाउँमा हामी चुनाव जित्न सक्छौँ। हाम्रो एउटा जुन पर्सेप्सन भएको छ नि राजसभा मधेसमा छैन भन्ने, त्यो बिल्कुलै गलत पर्सेप्सन हो, खास गरी रुपन्देही 3 को हकमा चाहिँ, किनभने हामी घर घरै पुगेका छौँ र रुपन्देही 3 मा पनि अहिले पनि हाम्रो तपाईँले उम्मेदवार साथीहरू हेर्नु भने दुईजना मधेसी मुलकै हुनुहुन्छ होइन, हाम्रो त्यतिखेर 79 मा उठ्नुभएको शेखरजी पनि मधेसी मुलकै हुनुहुन्छ। यसरी हामीले के देख्छौँ भन्दाखेरि मधेसमा हाम्रो रिच छैन भन्ने कुरा चाहिँ बिल्कुलै गलत कुरा हो, त्यो कुरा ठिक छैन। मान्छेलाई त्यो किसिमको एउटा प्रचारबाजी गरेका छन् नि त होइन, यस्तो छ भन्ने किसिमको, तर त्यो कुरा चाहिँ गलत हो। हाम्रो रिच चाहिँ तपाईँको मधेसमा पहाडमा मात्र होइन, मधेसमा पनि स्ट्रङ छ, भैरमा मिक्स्ड कम्युनिटी छ होइन, आदि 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 मधेसी आदि पहाडी मूलका मान्छेहरू छन्। तर त्यो हुँदाहुँदै पनि हाम्रो रिच चाहिँ गाउँ गाउँसम्म पुगेको छ। हो, कहाँनिर अलिकति नपुगेको हुनसक्छ भन्दाखेरि चाहिँ जहाँ डिजिटल मिडिया कम छ त्यहाँ चाहिँ हाम्रो रिच कम पुगेको र पहाड र मधेसमा हो भने चाहिँ त्यो ट्रु हुनसक्छ, त्यसमा त के आंशिक सत्यता होला। हुन त हामी घर घरै पुग्ने प्रयास गरेका छौँ, तर नयाँ पार्टी भइरहेको कारणले गर्दाखेरि हामी त्यो सबै सम्भव नभएको होला। त्यही पनि हाम्रो प्रक्रिया अवस्था के जारी पनि छ, हस्ताक्षर अभियानले पनि देखायो होइन, हामी हस्ताक्षर अभियानको बेलामा पनि तपाईँको घर घर पुगेका थियौँ। तर हो, डिजिटल मिडिया नभएको ठाउँमा चाहिँ अझै हाम्रो रिच चाहिँ अझै त्यति पुगेको छैन कि भन्ने चाहिँ एउटा अड्कलबाजी गर्न सकिन्छ, तर मधेसमा हाम्रो रिच छैन भनेर ब्ल्याङ्केट स्टेटमेन्ट दिन चाहिँ गलत हुन्छ।
अब रूपन्देहीमा उम्मेदवारी छ तपाईँहरूको, त्यहाँनिर इलेक्सन हुँदैछ 17 गते, चुनावको नजिक नजिकै त्यही क्षेत्रमा रहनुभएका सभापतिलाई जसरी अड्डासार गरेर यहाँ लिएर आयो, त्यस पश्चात तपाईँको पहिलो भेट होला यो होइन, त्यहाँ पनि भेट्नुभयो होला या छैन होला के होला, तर यहाँ ल्याइसके पश्चात तपाईँको धारणा, तपाईँकै क्षेत्रमा रहनुभएको सभापतिलाई यहाँ अड्डासार गर्दाखेरि तपाईँको स्पष्ट धारणा चाहिँ के हो, के भन्न चाहनुहुन्छ, किन ल्याइयो?
हजुर हो, नाइ अब यो होइन, चुनावी माहौलको हिसाबले चाहिँ त्यहाँ हुँदाखेरि मैले अस्ति एकजनाले भन्नुभएको थियो होइन, जेल बाहिरको रवि लामिछाने भन्दा जेलभित्रको रवि लामिछाने झनै तपाईँको पुरानो सत्ताको लागि चाहिँ अलिकति च्यालेन्ज भएर आयो भन्ने कुरा गर्नुभएको थियो। तर यथा नाइ शक्तिशाली इन the sense कि मैले भन्न खोजेको होइन, अस्ति हाम्रो विजय कुमारले भन्नुभएको थियो सायद होइन, पोइन्ट के हो भन्दाखेरि मान्छेले यसरी तपाईँको यो राजनीतिक प्रतिशोध साधेको भन्ने कुरा नबुझेका होइनन्, त्यो कुरा बुझिसकेका छन्।
जेलभित्र चाहिँ उहाँ अझ शक्तिशाली हुनुहुन्छ।
र त्यो हकमा चाहिँ रूपन्देही हुँदाखेरि तपाईँको मान्छेलाई अलिक बढी भेट्न पाउने अवस्था होइन, पार्टीका नेताहरू पनि अलिक बढी फ्रिक्वेन्सी हुने अवस्था, त्यो गर्दाखेरि मान्छेलाई चाहिँ हाम्रो रूपन्देहीको अहिले चुनाव त राष्ट्रव्यापी रूपमा भइरहेको छैन, रूपन्देहीमा मात्र सीमित भएको चुनावको कारणले गर्दाखेरि त्यहाँ एक्टिभिटी, पार्टीगत एक्टिभिटी पनि बढेको कारणले गर्दाखेरि होइन एउटा अवस्था रहन्थ्यो। तर अहिले के भइरहेको छ भन्दाखेरि यो सबै प्रक्रियाबाट हामी 9 जना पनि नेता तयार भइसकेका छौँ, जसमध्ये एकजनालाई चाहिँ हामीले के गर्ने हो त उम्मेदवारको रूपमा लिएर जाने हो। त्यसर्थ उम्मेदवार अब हुन त पार्टीको हाम्रो सङ्गठन पनि स्ट्रङ नै छ होइन। हामी पालिकामै, हाम्रो सिद्धार्थ नगरपालिकामै तपाईँको हेर्नु भने जहाँनिर तपाईँको कारागार छ त्यहाँ सायद हामी जतिको सङ्गठित सदस्य अरू राजनीतिक पार्टीहरूको छैन। यसले पनि एउटा इन्डिकेट के गर्छ भने हामी सङ्गठनात्मक रूपमा पनि त्यहाँ बलियो भएर गएका छौँ र सँगसँगै अझै 8 जनाले एकजनालाई बोक्दाखेरि के हुने भयो भन्दाखेरि अझै त्यो पावरफुल भएर जान सक्ने अवस्था भयो। तसर्थ काठमाडौँ नै भयो भने पनि हामीलाई त्यसले ठुलो राजनीतिक हिसाबले है त्यसले ठुलो प्रभाव पार्ने, तर पार्टीगत रूपमा सत्तामा भएको साथीहरूले चाहिँ त्यसले अलिकति भए पनि त्यहाँ मत्थर पार्छ कि भन्ने सोच्नुभयो होला। तर यो कस्तो हुन्छ भने सूर्यको के अरे ज्योतिलाई चाहिँ यस्तै हत्केलाले छेके जस्तै कुरा हो, त्यो छेकेर छेकिनेवाला चाहिँ छैन।
तपाईँहरूमध्ये अब आज उम्मेदवारीको तय हुने दिन पनि हो, तपाईँलाई हाम्रो शुभेच्छा पनि छ होइन, उम्मेदवार छनौट भएर आउनुहोस्। यद्यपि 9 जना मध्ये कोही एकजना मात्र जाने हो, तपाईँ आए पनि नआए पनि कसरी सघाउनुहुन्छ?
जाने एकजना पऱ्यो। हामीले आए पनि आयो भने त आफैले लिडरसिप लिएर अगाडि बढ्नु पर्यो, नआए पनि हामी टिमवर्क गरेर अगाडि बढ्नै पर्ने हुन्छ। म त्यहाँ स्थानीय भएको कारणले गर्दाखेरि स्थानीय इस्युजहरू थाहा हुने, म चाहिँ त्यही बसिरहेको कारणले गर्दाखेरि त्यो थाहा हुने र सँगसँगै हामीले यो अभियानलाई चाहिँ लिएर हिँड्नै पर्ने हुन्छ।
तपाईँ किन पोलिटिसियन भएर आइरहनु भएको छ त?
यो अब वास्तवमा हेर्ने भने हामीले यसलाई कालखण्डको रूपमा विभिन्न विभिन्न कालखण्डको रूपमा हेऱ्यो भने उहाँहरू मभन्दा धेरै सिनियर मान्छेहरू हुनुहुन्थ्यो, उहाँहरूको लागि सायद निड अलग थियो यो पोलिटिक्सको र मेरो चाहिँ निड अलग छ। हजुर, अहिलेको करेन्ट सिचुएसन नेपालको हेर्दाखेरि म आफू एउटा स्थापित एउटा न्युरोलोजिस्ट हुँदा हुँदै पनि अहिले हामीले चाहिँ एउटा यो अल्टरनेटिभ पोलिटिक्स जुन हामी अहिले भनिरहेको छौँ, अहिले देशको स्थिरता र देशलाई चाहिँ डेभलपमेन्टको प्रोसेसमा लिएर जानको लागि हामी आउन जरुरी देखेको भएर म आएको। सायद आज सायद मैले खोजेको अथवा मैले सोचेको अथवा हामीले जनताले सोचेको चिजहरू भएको भए म जस्तो मान्छे चाहिँ आफ्नो एक्सपर्टिजमै घुलेर बस्नुहुन्थ्यो। र यसको पास्ट हेर्दाखेरि पनि पहिलेदेखि हामी भनेको एज अ डक्टर स्वास्थ्यकर्मीलाई म रिप्रेजेन्ट गर्छु, सबै स्वास्थ्यकर्मीलाई हाम्रो नियति एउटै हुन्छ कि हर व्यक्ति चाहिँ सुखी रहोस्, हर व्यक्ति हेल्दी रहोस्, हर घर हेल्दी रहोस्। हामीले त्यो जुन सोच्छौँ त्यो हामीले दिनमा 50-60 जनालाई हेर्दाखेरि पनि त्यो चाहिँ यो 3 करोड जनतामा त्यो जाओस् भन्छौँ। र हाम्रो अस्ति हामी गन्दै थियौँ, गन्ने बेलामा हाम्रो जीवनकालमा कतिजना हेर्न सक्छौँ, यसरी जीवनकालमा हेऱ्यो भने 2 लाख 4 लाख 5 लाख हेरिएला, तर रको त्यत्रो जस्तो 2 करोड 90 लाख त्यस्तो त्यो जति जनताहरू छन् तिनीहरूलाई पोलिसी लेभलमा नगइकन उहाँहरूलाई हामीले एउटा जुन गेन गरेको छौँ एक्सपर्टिज त्यो चाहिँ उहाँहरूलाई त्यसको बेनिफिट अफर गर्न सकिँदैन भन्ने मलाई एकदम लागेको भएर म चाहिँ एउटा कुनै फेजमा चाहिँ म आएर चाहिँ यो कन्ट्रिब्युट गर्नुपर्छ भनेर यो लेभलमा आएको हो। र डेफिनेटली यो आउँदाखेरि कतिजनाले सोध्नुहुन्छ मलाई, तपाईँले त डक्टरी छोड्नुहुन्छ क्या भनेर। नो, त्यो डक्टरीले मेरो परिवार पालिन्छ, म त्यसमा चाहिँ आफ्नो काम गर्दै गर्छु, तर मेरो एउटा पोलिटिकल एउटा अथवा देशको लागि पनि मेरो रेस्पोन्सिबिलिटी त छ, त्यो निभाउनलाई म आएको हो। अब पुरानो डक्टर साहबहरूको हजुरले कुरा गर्नुभयो भने होइन, अब हाम्रो चाहिँ राष्ट्रपति पनि बन्नुभयो, सबै डक्टर साहब उहाँहरू धेरै राम्रो डक्टर साहबहरू हुनुहुन्थ्यो, तर त्यो कालखण्डमा त्यतिखेर उहाँहरूको चाहिँ सायद निड अलग थियो।
हो,
म उहाँहरूसँग पर्सनल चाहिँ कुरा गरेको छैन। हजुर
जस्तो नि डाक्टर तपाईँको चाहिँ के भनिन्छ भने बाहिरबाट अब एमबिबिएस भनेको त एउटा बेसिक कुरा भइहाल्यो, त्यसपछि एमडीका कुराहरू चाहिँ गर्दा न्युरो भनेको चिकित्सक विद्या आफैमा भास्ट छ, त न्युरो त्यो भास्ट मध्येको पनि भास्ट के भनिन्छ, त्यो न्युरो छानेर चाहिँ तपाईँ त्यत्रो मेहनत गरेर जानुभएको, फेरि यसले भोलि अब्सट्याकल गर्ला, एज अ बेरियरको रूपमा आइदिएर पोलिटिक्स भनेको त हेर्नुहोस् धेरै गाह्रो चिज पनि हो, फेरि अर्को किसिमको गाह्रो हो, त्यसले गर्दा त्यसले कहीँ डिस्टर्बेन्सहरू गर्छ भन्ने त्यो डर लागेको छ नि तपाईँलाई?
एकदम हजुर। यसलाई भन्दाखेरि हजुरले अहिले कस्तो मिठो कुरा निकाल्नुभयो, न्युरो भनेको धेरै डिफिकल्ट भनेपछि पक्का पनि म च्यालेन्ज लिने नै मान्छे हो, त्यसबाट पनि थाहा हुन्छ मेरो आफ्नो पर्सनालिटीको हिसाबमा हेर्दाखेरि। जे कुरा हामीलाई बच्चामा मलाई पर्सनली कसरी हुर्काइयो भन्दाखेरि जे टफ छ त्यसलाई अचिभ गर्नुपर्छ भन्ने थियो, र त्यो टफलाई अचिभ गर्ने मात्र होइन, त्यो सोसियल कन्ट्रिब्युसन सहितको अचिभमेन्ट हुनुपर्छ भन्ने जुन थियो। अहिले हजुरकै मार्फत म एउटा कुरा सायद कति जनतालाई थाहा पनि छैन होला, नेपालमा पहिलोचोटि डिएम स्टार्ट गर्नको लागि एउटा इन्स्ट्रुमेन्टल रोल मैले पनि खेलेको छु। डिएम भनेपछि हामी एमएस अथवा एमडी भन्दा माथिको सब्जेक्ट हो।
माथि हो।
त्यो डिएम चाहिँ पहिलोचोटि नेपालमा सुरु गर्दा म भाग्यमानी थिएँ, म पनि थिएँ।
तपाईँले डिएम पनि गर्नुभयो?
म डिएमको न्युरोलोजिस्ट आजभन्दा 12-15 वर्ष अगाडि हो। सो त्यो पहिलोचोटि नेपालमा सुरु गर्ने म र डाक्टर पौडेल छौँ हामी, र त्यस्तै गरी हामीले चाहिँ डाक्टर राणा, डाक्टर नटराजहरूको हाम्रो सहयोगमा काठमाडौँ युनिभर्सिटीबाट नेपालमै सुरु गरे हजुर, नेपालको इतिहास हो त्यो। र त्यो च्यालेन्जेस लिने मान्छेले यो पोलिटिक्सलाई पनि एउटा च्यालेन्जको रूपमा पक्का लिएको छ, र त्यो लिएको मैले के अचिभ गर्छु भनेर भन्दा नि म जोसँग रेस्पोन्सिबल छु उहाँहरूलाई मैले कतिको जस्टिस दिन सक्छु भन्ने कुराले चाहिँ म यो पोलिटिक्समा आएको। र एउटा कुरा हजुरले भन्नुभएको मलाई एकदम एकदम मिठो लाग्यो। मलाई एकजना मेरो साथीले भन्नुभएको थियो, हेर मलाई कुश भन्नुहुन्छ, हेर कुश गैँडाको छाला बनाएर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि मैले के भन्थेँ, गैँडाको छाला त मेरो जिन्दगीको यो प्रोसेसमा बनिसकेको छ भनेर भन्थेँ। र यी च्यालेन्जेसहरू, तर एउटा कुरा एकदमै हामीले बुझ्नुपर्ने, सजिलै राम्रो कुरा कहिले पनि आउँदैन, भेरी डिफिकल्ट छ, एकदम गाह्रो छ, गाह्रो हुन्छ नै।
अचिभ गर्न अलिकति त्यो सङ्घर्ष गाह्रो।
मलाई कतिले लान्छना लगाउनु होला, मलाई कतिले गर्ला, म प्रिपेयर्ड छु त्यसको लागि। मैले चाहिँ मेरो मनमा, मेरो नैतिकतामा मैले गलत गरेको छैन भने मैले ती कुराहरूलाई म मात्र होइन, मलाई थाहा छ जनता पुरै मेरो पछि हुनुहुन्छ। त्यसले गर्दाखेरि म हिँड्दा एक्लो हिँडे पनि मेरो साथमा मान्छेहरू हुनुहुन्छ भन्ने मलाई विश्वास छ। हजुरहरू जस्तो सबै हुनुहुन्छ त्यसमा।
ठिक छ डाक्टर साहब, you are already prepared, best of luck.
Thank you so much हजुर, thank you.
Thank you, thank you.
रुपन्देहीको यो उपनिर्वाचन होइन, क्षेत्र नम्बर 3 को यो उपनिर्वाचनमा चाहिँ पक्कै पनि विजय हासिल गर्नलाई एकदमै ठुलो मद्दत पुग्नेछ भन्ने कुरा चाहिँ मैले लिएको छु। यसलाई चाहिँ
जो चयन भए पनि तपाईँले सघाउनुहुन्छ,
जो भए पनि तपाईँले अघि एकजना जित्दै गर्दा 8जना पछाडि भन्नुभयो, एकजनालाई बिचमा राखेर हामी छेउमा हुनेछौँ, साइडमा हामी लागेर अगाडि बढ्नेछौँ। यो एकदमै काँधमा काँध एउटा फोटो अहिले एकदम सार्वजनिक भइरहेको छ, हामी सबैजना हात समाएर होइन एउटै लाइनमा उभिएर गरेका छौँ।
काँधमा काँध मिलाउने
त्यसरी नै जो जता भए पनि हामी चाहिँ साथमा छौँ भनेर चाहिँ हाम्रो एउटा प्रतिबद्धता संयुक्त एकदमै ठुलो आवाजमा घन्टी बजाउँदैछौँ हामी यसपालि।
भनेको संयुक्त रूपमा घन्टी बजाउने। 17 गते घन्टी बज्छ, मत बक्सा भरिन्छ।
बज्छ बज्छ, अवश्य बज्छ, भरिन्छ अवश्य पनि। यति धेरैजना लागिसकेपछि हामी 8जनाले लाग्दै गर्दाखेरि एउटा मेसेज एउटा गइरहेको छ देशैभरि होइन, अन्तर्राष्ट्रिय जगतमा पनि यस्तो खालको एउटा अभियान चलिरहेको छ। सबैजना चाहिँ अहिले पहिला हामीले कर गर्नु पर्थ्यो होला यो अभियानमा जुटौँ भनेर, अहिले चाहिँ हामीलाई दिनका दिन म सदस्य बन्छु, कसरी बन्ने होइन, अब परिवर्तन ल्याउनुपर्छ भन्ने खालको जुन चाहिँ युवाहरूदेखि लिएर सम्पूर्ण सबै एउटा उमेरका व्यक्तिहरूले चाहिँ जुन एउटा चाहिँ उत्साह देखाउनु भएको छ, त्यसले गर्दा चाहिँ पक्कै पनि घन्टी बज्छ।
अब तपाईँहरूको क्षेत्रमा निर्वाचन छ, त्यहीँनिर सभापति हुनुहुन्थ्यो, तर त्यहाँबाट चाहिँ एकाएक निर्वाचन आयो भन्दै गर्दाखेरि उहाँलाई नखु कारागार सारियो। तपाईँ त्यो क्षेत्रको प्रतिनिधित्व गर्नको लागि अग्रसर भएर आउनु भएको छ।
हजुर,
ल भन्नुहोस्, त्यो क्षेत्रबाट सभापति लामिछानेलाई नखु ल्याइरहँदा तपाईँको धारणा के छ? किन ल्याइयो होला?
त्यो एउटा एक किसिमले त्यहाँ जुन किसिमको जब चुनावी वा एउटा इन्भाइरोमेन्ट क्रिएट भयो त्यसपछि चाहिँ डरले नै हो जस्तो लाग्छ, किनभने एकदमै डर नै हो त्यो, किनकि त्यहाँ सबैजनाको एउटा भित्रबाट जस्तो त्यहाँका जनमानसमा चाहिँ विभिन्न अब ठुल्ठुलै के अब अन्य दलका पनि त नेताहरू गएर भेट्नुभयो त त्यहाँ गएर होइन, उहाँहरूले पनि त चासो देखाउनु भयो।
ए डर नै हो
अब उहाँहरूले निर्णय गर्दाखेरि के गर्दै हुनुहुन्छ भन्ने एउटा फरक पाटो हो एउटा पार्टीगत हिसाबले, तर पनि सबैजनाको चाहिँ जोस अटेन्सन चाहिँ हाम्रो सभापतिज्यूले चाहिँ गेन गर्नुभएको थियो।
गेन गर्नुभयो।
त्यो गर्दै गर्दा यो त्रास डर केही न केही के गरौँ के गरौँ भन्ने खालको छटपट्टि हुन्छ नि, सायद त्यसैले गर्दा होला यहाँ राख्यो भने चाहिँ अलिकति डर हुन्छ कि भन्ने हिसाबले होला उहाँहरूले नखुल्याउनु भयो। अब त्यो पनि केही फरक पर्दैन, त्यो पनि केही फरक पर्दैन। त्यो जहाँ जसरी लगे पनि गलत भनेको गलत हो, सत्यको सधैँ जित हुन्छ। र यो अभियानमा हामी यसरी जुटेर लागिरहेका छौँ कि हामी अवश्य जित चाहिँ हाम्रो एकदमै सुनिश्चित छ।
अब अन्तिम एउटा प्रश्न, तपाईँ त्यो क्षेत्रमा उम्मेदवारीको आकाङ्क्षी बनिरहँदा तपाईँ नै त्यो क्षेत्रको उम्मेदवार बन्नुपर्छ भन्ने दाबी त होला, केही आधार त होला। तपाईँ नै 8जना त अब संयुक्त रूपमा जाने, सबैलाई बेस्ट विशेष छ, शुभकामना छ, त्यसमा दुविधै भएन, तर तपाईँ नै त्यहाँ उम्मेदवार बन्नुपर्छ भन्ने आधार के हो?
धन्यवाद। म नै उम्मेदवार बन्नुपर्छ भन्दै गर्दा चाहिँ म लगभग 2050 सालदेखि यो रुपन्देही क्षेत्रमा चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा नेतृत्व गर्दै गर्दा होइन, विभिन्न यो समाजमा एकदमै क्रियाशील भएर आफू काम गरिरहेको र त्यहाँका जनमानससँग भिजेको कारणले गर्दाखेरि चाहिँ र साना साना परिवर्तनका कुराहरू हामीले स्टार्ट गऱ्यौँ। त्यो गरेको गर्दै गर्दा र त्यहाँको एउटा विभिन्न पार्टीमा भए तापनि उहाँहरूको एउटा बेस्ट विसेस चाहिँ ए ल तपाईँ आयो भने चाहिँ ठिक छ भन्ने खालको एउटा ऊर्जा कसैले दिइरहँदाखेरि त्यो ऊर्जा चाहिँ अहिले आइरहेको छ। अनि त्यो एनर्जी, त्यो पोजिटिभ एनर्जी यस्तो आइरहेको बेलामा चाहिँ होइन गर्नै पर्छ यो एउटा चाहिँ होइन, यो एउटा राइट टाइम हो जस्तो खालको लागेर चाहिँ मैले अगाडि बढेको छु। यो एनर्जी चाहिँ यथावतै रहन्छ। यो एनर्जी चाहिँ जो एकजना आए पनि, जो कोही आयो भने पनि यो एनर्जी चाहिँ मैले कम हुन चाहिँ दिने छैन, यहाँहरूले त्यो देख्न पनि पाउनुहुने छैन।
हस्, हाम्रो शुभेच्छा छ, best wishes, thank you so much.
Thank you so much, thank you so much, thank you everyone.